टक्क होइन, मिठो। त्यति पानी नपरेर, पानी पऱ्यो भने यस्तो मिठो पाक्छ। सुक्यो बिचरा। कोदोको रोटी, अचार, घिउ छैन। बाटो दुःख छ कि त्यही भएर नि हो होइन। क्या है ये सुक्खा रोटी बनाने का, सुक्खा रोटी से वाक से खाने का। वाह जीवन घाँस ल्याएको देखेर हाम्रो घरको भैँसीहरू कति खुसी हुन्छ होइन। अहिले उनीहरूको चिच्याहट चिल्लाहटबाट थाहा हुन्छ होइन। हो खुसी रहेछ, यति भएपछि थाहा भयो। ल ल। हेलो नमस्ते everyone, welcome back to my another vlog. सबैजनालाई नमस्ते, स्वागत छ फेरि पनि मेरो भ्लगमा। फेरि नयाँ भिडियो लिएर आएको छु तपाईँहरू सामु। तपाईँहरूले थम्बनेल र हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो यसले के गर्यो भनेर। फेरि पनि मैले भन्न चाहेँ र यति बेला म स्याङ्जा मेरो गाउँमा छु होइन, हल्का गाउँमा परिवारसँग यसो बसी बिहालोको भिडियो बनाएको छु। दुई दिनको भिडियो, दुई दिनको भिडियोलाई कम्बो बनाएर ल्याएको छु होइन। त्यो दिन चाहिँ मैले कसरी बिताएँ सो त्यो भिडियो हेरिदिनु होला र कस्तो लाग्छ जस्तो लाग्छ कमेन्ट प्रतिक्रिया दिनु होला र धेरै नबोलिकन लागौँ भिडियोतिर है त। कोदोको रोटी, अचार, घिउ छैन,
बाक्लो छ अलिकति पातलो।
मैले खान्छु पातलो
यो कमला खानु, कमला खानु जुनि गिलो रोटी पोलेर खानु।
खडेरी हालेर होइन कस्तो उराठ लाउँदै देखियो, पुरै धमिलो। हामी चाहिँ अब कहाँ जाने,
दाउराको भारी हाल्नु।
एकछिन अर्नी खाने अनि जाने होइन। के नमस्ते सबैलाई। हामी आज चाहिँ दाउरा भारी हाल्न जान्छौँ वनतिर। वन भारी धेरै वन पनि हो। सो त्यहाँ जाँदाखेरि के के हुन्छ र आजको दिनको भ्लगहरू सबै देखाउने छु है। स्टे ट्युन सबैजनालाई। विकास धेरै भयो, खतरै देखियो त, भिरमा खायो ऐसेलो। पानी नपरेको ऐसेलो त मिठो हुने जस्तो लागिरहेको के अरे, हल्का नमिठो हुन्छ।
थिएन। कता हो यो? उसुन लगाइरहेछ, खाइदिउँ। मिठै छ।
हो र, मलाई त थाहै छैन।
बत्ती नटिप्नु।
सकियो। गाउँको ऐसेलो भने यस्तै हुन्छ क्या, टक्क होइन, मिठो। गाउँतिर यस्तै हो ऐसेलो खाने। अब चुत्रो पनि उ हुने बेला भयो होइन, चुत्रो त भ्याइने बेला भयो।
पाकिसक्यो होला नि।
भ्याइयो होला त्यत्रो काफल नि पाकिरह। त यस्तै छ टक्क।
यत्रो यत्रो यो त
त्यति पानी नपरेर, पानी पऱ्यो भने यस्तो मिठो पाक्छ।
के के हो
सुक्यो बिचरा।
थोक सारा नि पाक्न ऊ फुलो थोक सारा के थोक ऊ फुलो
यो मुख कालै हुन्छ है त्यो खाने। है बाटो
बाटो राखेको ठाउँ हो नि त
यो हो कि यो बाटो
त्यो त।
यताबाट हो बाटो त पुरै पुरियो है ठाउँ उता माथिबाट माटो पुरै। यसले त अँ सिधै तल खाल्टामा नि यहाँबाट त सिधै खाल्टामा हो यो चिप्ले भन्ने।
हजुर
ए यहाँ माथि हो, ऊ त्यताबाट यस्तो घुमेर निकाले नि हुँदो रहेछ। यहाँ त बाटै छैन है,
ए बाटो जानु
यहाँ निस्किने बाटो
दिउँसो आउने कोदाली लिएर आउने
ल्याउनु पर्ने रहेछ पुरा।
तोड्नु सकिन्छ। यस्तो लामो लामो सिफा बोकेर म आएको यो बाटो।
यहीँबाट
अझै कति दुःख थियो यहाँ, यस्तो पनि थिएन यो।
ठाडो छ त यहाँ त, सहरमा चढ्ने जस्तो बनाएछ माटो झार। यो भारी चाहिँ हालिदियो, माथि हालिदियो। अब घाम शीतल ताप्ने। एउटा खल्ले सक्यो, अब यो खल्लियो, अब यो खल्लियो भोलि त होला नि होइन जाने दिउँसो अहिले दिउँसो बाँध्ने। मेरो चाहिँ यो सोल्जर र यो दुखिरह हात जोड्ने अब यो बाँड्नुहुन्छ। बरु अब भोक भोक लाउनुलाई घर जाने खेलो गर्नु पर्यो। घर जाने क्या हो बरु छिटो जाने, अलि छिटो आउने बरु अहिले। अब भोक भोक लाग्ने अवस्था भइसकेपछि हामी फिर्ता हुँदैछौँ बाटोमा। बाटो दुःख छ कि त्यही भएर नि हो होइन।
दाउरो झऱ्यो मेरो।
त्यो फाइनल्ली दाउरा पनि ल्याइयो। हजुर म भ्याइयो। अब ठ्याक्क माथि एउटा एक भारी मात्रै छ माथि रोडमा, त्यो भोलि बिहानै ल्याउँछु मैले। अब उता भरङठुङ मैले ल दाउरा नि सक्यो। बसमा भाउ दिन्छ। सो अब यस फुर्सदको समय हल्का काम गरियो त्यति हो, अरू त के भनौँ होइन। त्यही छ। त्यहाँ राजेन्द्र नमीको कोठा घरमा बङ्गुरको मासु पाक्दैछ होइन। र नयाँ सिस्टममा कुकरमा सिटी लगाएर पकाउँदैछु, कस्तो हुन्छ होइन। किनभने धेरै भएको थियो बाहिर हिँडेको होइन। गाह्रो नमान्नु जातीय कुरा, बाहुनको होटेलमा मात्रै परेमा बङ्गुर मासु खान नपाएर म अरू छोरो तनाव भइरहेको थियो। सो आज चाहिँ बङ्गुरको मासु त्यो पनि बबाल कडक सिटी लगाएर बन्दैछ होइन। त्यो अब अहिले खाने बेला मैले बनाउँदैछु यस्तरी कुकरमा सुई सुई सिटी हान्ने एकछिन है। खुब रमाइलो आउँछ भिडियो हेर्नु हामी, खुब रमाइलो आउँछ भिडियो हेर्न।
साथी नै यही
क्या है ये सुक्खा रोटी बनाने का, सुक्खा रोटी से वाक से खाने का और पेट घटाने का। ल सुक्खा रोटी आइसक्यो। मम्मी रेडी हो खानलाई?
रेडी अब।
ड्याङ्ग खाने हो अनि टिभी हेर्ने, सुत्ने, पर्से अनि ले के के हो के के हो ले खानुपर्छ ट्याक्क। अब सुक्खाको मानो है नि रातिमा सुत्ने बेला, सुक्खाको मानो खाने, दाल खाने हो, त्यही भएर खाने हो।
खाने नखाने
ल ल्याउ त सब्जी पनि खाऊँ, मासु मात्रै धेरै नखाऊँ, सब्जी नि खाऊँ।
म त सुरु गरेँ।
दाउरा बोक्ने, डाइट खानु पऱ्यो नि होइन। मिठो
मिठो
यो जाप्चले के भन्छ अरे, जाप हुने।
जा पनि।
ल है त, सुक्खा रोटी र दाल मासु पनि छ यहाँ। यो आज चाहिँ घरमा माई पूजा गरेको होइन, अनि टक्क यहाँ चाहिँ माल छ, टक्क माल चाहिँ टक्क खोल्च्याउने के गर्ने हुन्छ। आज लोकल कुखुरा पूजासुजा गर्यो टक्क, खै टक्क यहाँ खोल्च्याउने कार्यक्रम हुन्छ। कुखुरा नि आइसक्यो होइन, आज पूजा गरेको। सो अब यहाँ हाल्ने कार्यक्रम। खै चिसो पानी ल्याउ त, चिसो पानी ल्याउन एकचोटि।
त्यो भुइँमा त्यो उस हुन्छ क्या, किन बारी सोधेर बसेको कि त्यो कुखुरा काट्न नजानेर कि।
ल है बुढी सुत्केरी भएर कुखुरा काट्नु जान्न त,
अनि नहाल्ने त्यो दाई भनेको नि कति थोरै पानी बसाल्नु भएको र
त्यत्तिकै राख नि त्यो, अहिले उ हुन्छ
यिनी यो भिज्न परेन अहिले
बित्छ कि मैले उ गर्छु। म यहाँ कुखुरा बनाउने चक्करमा छु होइन। अब यो कुखुरा सुखुरा टक्क बनाएर, कुखुरा सुखुरा नि क्या कुखुरै हो होइन। त यस्तो हाल्यो भने फेरि भाइलेन्स दिन्छ क्या कि युट्युबले, केही फरक पर्दैन भाइलेन्स भयो भने। कहिले काहीँ गाउँको रमाइलो होइन, यस्तै छ।
काटेको होइन, काटेको हाल्दाखेरि होला नि।
पेट यहाँ ढुङ्गा रातो पेट तातो, ट्याक्क that's it, हान्नुपर्छ है त। अब चाहिँ हामी थोरै घाँस काट्न जान्छौँ र अब यो घाँस सास काट्ने गऱ्यो होइन। हाल अब घाँस त काट्नै पऱ्यो होइन, डाले घाँस काट्नेछौँ। कोही मकै उम्रियो, कोही मकै उम्रेकै छैन, यस्तो भयो। ऊ त्यो झार्ने आँप त लास्टै फल्यो है,
बस्यो भए हुन्थ्यो।
असिना आयो भने त बस्छ। हाहा मकै नि अस्ति नै छरेर गएको, पानी नपर्ने सानो सानो भएपछि नत्र खन्ने बेला हुन्थ्यो। अब यो घाँस चाहिँ म काट्छु, अनि रित्तो भइसक्यो मान्छे। सबै झारिदिउँ,
झारिदिनु
त्यसले बनाइदिनु
सबै तल झार्नु, उयो यहाँसम्म झार्नु, उयो ऊ माथिको राख्नु।
त्यसो
हजुर चढ्न सक्नुहुन्छ त्यहाँ? सुक्यो है त्यो, त्यसमा भर्न पर्न। अस्ति नै मैले काटेको त्यो छिनाल्न नसकेको त्यतिकै राखेको।
छेउको पनि झारिदिउँ,
अँ झार्नु हो त्यो नि, हजुरले हातले समातेको नि झार्नु।
यो पहिले छेउको झारमा नि यो नि यो
हजुर झार्नु, ऊ यहाँसम्म झार्नु, अरू ऊ त्यो माथिको राख्नु के।
हँसिया कति सानो हँसिया,
त्यो ठुलो हँसिया त अझ प्याएको कि, त्यो झन् ढाड फर्किन्छ कि बुटा।
सबै सेलो बनाइदिन्छु
अँ
यो हँसिया त सानो भयो कि अहिले काट्नलाई झरान झुरुन काट्न पाएको। घाँस चारण सकियो। सो अब हामी मेरो श्रीमतीज्यूले भारी हालिदिँदै हुनुहुन्छ। यो भारी बोकेर घर गइन्छ होइन। अनि त्यसपछि घर गएर मेरो काम के हो? गोबर फ्याँक्ने। ए आमा, ए मेरो त काम छ। डाक्टरले गोबर सोबर नफ्याँक भने हो के। म ठिकै छ, हेर्दै जानु होला भिडियो होइन, कस्तो हुँदैछ होइन, प्रतिक्रिया पनि दिनु होला। टक्क गाडी हाल्न पर्यो टक्क होइन, स्याट्ट।
यहाँ यो दाउरा लिएर आउँछु कि अलिकति म।
घाँस ल्याएको देखेर हाम्रो घरको भैँसीहरू कति खुसी हुन्छ होइन। अहिले उनीहरूको चिच्याहट चिल्लाहटबाट थाहा हुन्छ होइन। हल्ला सुन्नुपर्छ होइन। तिनीहरू खुसी छैन के हो? हँ? ओइ कस्तो खुसी भएर चलिरह हो, खुसी रहेछ। यति भएपछि थाहा भयो होइन। सो ओइ ल आइज आऊ।
बाँडेर दिनु है, यो बाँडेर दिनु। हँ, धुलो त्यही दिनु कि
यति भयो भने त किन खाने
दिनु दिनु खान्छ।
ल। ल। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। धेरै माया पाइरहेको छु युट्युबमा होइन तपाईँहरूको कारणले। र मेरो सब्सक्राइबरहरूलाई के भन्न चाहन्छौ श्रीमतीजी? यस्तो लजाउँछन् कि धेरै माया गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो भन्नु पऱ्यो नि त। कहिले हाल्न भन्ने। Thank you so much सबैजनालाई। भोलि पनि फेरि नयाँ भिडियो लिएर आउनेछु। आजलाई यो भिडियो हेरेर मन शान्त गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरूले पनि होइन। कस्तो लाग्यो जस्तो छ त्यस्तै प्रतिक्रिया दिनु होला। Thank you so much guys, love you everyone, stay tuned.